प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ नम्रता पवित्र आत्माको फल हो। गलाती 5:23, नम्रता संयम हुन्, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अर्को चाहिँ हितोपदेश 22:4, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। नम्रता भनेको आफ्नो शक्ति र सामर्थ्यलाई नियन्त्रणमा राख्ने सद्गुण हो। बाइबल धर्मशास्त्रले बताउने नम्रता चाहिँ कमजोरी होइन, बरु शक्ति र आत्मसंयम हो। हितोपदेश 22:4 भने जस्तै साँच्चीकै नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। मूर्खताले त भएको पनि गुमाई पठाउँछ। येशू प्रभुले मत्ती 5:5 यसरी भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्रता भन्ने कुरा हामीले आफै म नम्र हुन्छु भनेर हुने कुरा होइन। जब सम्म अवस्था र परिस्थितिहरू हाम्रो अनुकूल हुन्छ तबसम्म त नम्र हुन सकिन्छ, तर जब परिस्थिति प्रतिकूल भइदिन्छ अनि हाम्रो नम्रपनमाथि कठोरता र मूर्खता विजय बनिदिन्छ। यस्तो अवस्थामा पनि नम्र हुनको लागि ईश्वरीय गुणको चरित्रमा हामी निर्माण भएको हुनुपर्छ। यो पवित्र आत्माको फल हो। पवित्र आत्माले हाम्रो हृदय परिवर्तन भएको हुनुपर्दछ। इजिकिएल 36:26 परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। नम्र व्यक्तिहरूलाई परमेश्वरले पनि प्रयोग गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। गन्ती 12:3 मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर लेखिएको छ। परमेश्वरलाई मात्रै होइन, हामी मानिसहरूलाई पनि नम्र व्यक्ति मनपर्छ। नम्रता सबैलाई मनपर्ने कुरा हो। प्रभु येशू नम्रताको सबैभन्दा उत्कृष्ट नमुना हुनुहुन्छ। मत्ती 11:29 येशूले भन्नुभयो, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। नम्रताको माध्यमबाट हामी हाम्रो सम्बन्धमा मिलापलाई कायम राखिराख्न सक्छौँ। सेवा गर्ने हृदय विकसित हुन्छ अनि परमेश्वरको प्रशस्तको अनुग्रह प्राप्त हुन्छ। नम्रता पवित्र आत्माको फलबाट उत्पन्न हुने एउटा गहिरो अन्तरात्माको विशेष रूप हो। त्यसैले प्रिय श्रोतावृन्द, आउनुहोस् हामी पवित्र आत्माको फलले भरिएर नम्रताको जीवन जिएर धन, मान र जीवन प्राप्त गरौँ। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।